Hello everyone, welcome back to my YouTube channel. स्वागत छ हजुरहरू सबैजनालाई अप्सु कुमारी युट्युब च्यानलमा। र आज चाहिँ मैले 5:30 बजे भ्लग स्टार्ट गरेको छु र भ्लगमा चाहिँ त्यस्तो खासै केही हुनेवाला चाहिँ छैन, केही छैन भनौँ न। भ्लगमा चाहिँ त्यस्तो केही पनि छैन। अब यति बेला त अब खाना पकाउने बेलै हो, खानै पकाउने भ्लगहरू त्यस्तै हुन्छ मेरो। अब खाना चाहिँ सायद म भित्र पकाउँछु होला, भित्र पकाउने बेलामा त सम्भव छैन, कालो न कालो देखिन्छ भित्र चाहिँ, बत्ती अलि टाढा भएको भएर। सो अब भाँडाहरू माझ्ने त्यही हो काम भनेको, हेर्दै गर्नु होला। त्यही पनि म के के काम गर्छु, कता कता क्यामेरा लैजान्छु भनेर तपाईँहरूलाई पनि लैजान्छु, मतलब हेर्दै गर्नु होला। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ भैँसी कुखुराहरू उता चर्दैछ, यहाँ धारा भइहाल्यो, भाँडा त्यत्तिकै छ माझ्नलाई। दिनभरि घर बसेर पनि त्यस्तै अब अल्छी। पानी परेको थियो भनौँ यतातिर चाहिँ, अहिले चाहिँ बन्द भएको छ, पानी बन्द भयो अहिले चाहिँ। अनि बाख्रा पुच्छर, मेरो पुच्छर कता हिँडेको त? हटिके नआइज, माथि पनि नआइज, हेर्न नआइज। के हो काली, के हो? होइन, अब म यता आइदिन्छु, यतै आउँछ त्यो, म गएँ टिके। सो यहाँ पनि देख्न सक्नुहुन्छ लोकल कुखुरा। अनि हाम्रो घरमा चाहिँ तरकारी के के छ भनौँ न अहिले चाहिँ, चिफ्ले भेन्डी, घिरौला, काँक्रो अनि यो चाइनिज साग, चाइनिज सागै भन्छ क्या हो यसलाई, चाइनिज साग। आज तरकारी खासमा यही हुन पनि सक्छ है, अब हेरौँ है मैले के के टिप्छु भनेर। र चाइनिज साग छ, ए सरी घरिघरि उसमा जाने कि क्यामेरा। चाइनिज साग, भेन्टा, भेन्टा झन् लटरम्मै फल्यो है, हाम्रो घरमा भेन्टै खाँदैनौँ कि, यतै लटरम्मै। उता खुर्सानी छ, काँक्रो चाहिँ एक लट खाइसक्यौँ। अब यहाँ फुल खेल्दैछ बिच बिचतिर। ए भेन्टै मात्र छ कि हाम्रो घरमा त खासमा। सो अब चाहिँ म चाहिँ देखाउँछु, ए देखाउँछु रे, अहिले एकछिनमा भेट्छु। अब खाना बसालेर भाँडासाँडा माझ्नु पऱ्यो है, हेर्दै गर्नु होला।
कहाँबाट हाने माछा? यहाँ कुरेर बसिरहेको रे मादरचोद। बढी बच्यो। फेरि हाने त।
सो गाइज, अहिले चाहिँ म चामल धुन लाग्छु, अब खाना बसाल्नको लागि। खाना बसाल्नको लागि चामल धुँदैछु। अब म खाना बसाल्छु। अनि तरकारी के पकाउने भनेर उ भइराखेको छ, हेरौँ है अब के पकाउँछु। म हजुरहरूलाई म सँगसँगै म जता जता जान्छु त्यति त्यतै लैजान्छु। छट जलखर जलखर छट।
बढेन त रे, चार त बढेछ।
किन बढेन? बढ्यो।
ब्यागै तानेदेखि के हो यार? यहीँबाट ब्याग ताने होला कि?
के यहीबाट।
योबाट 45मा।
उता जा।
3 पुग्न लागिसकेको रहेछ। 76 पुगिसकेको रहेछ। मात्रै घुम्यो भने।
खुट्टा ओए खुट्टा हेर्न अहिले तेरो मैले अहिले खुट्टा सुट्टा हेर्न है। उता जा उता खा। पानी यही जलखर्कै चाहिन्छ।
काँडेका काली।
म पछाडि लिएर भैँसी लडेँ है, माया हुन्छ अन्त झन् जिउ कनाउन आएको। आइज, come on baby. Yes yes. Hello guys, यो चाहिँ सेकेन्ड दिनको भिडियो है। ल यहाँ कत्रो ठुल्ठुलो
घोङ्गा भन्छ, घोङ्गा।
मकैको घोगा नुन खुर्सानी हालेर पकाएपछि नुन।
त्यो निकाल्न मिल्छ त अनि उसनेर यसलाई।
अहिले चाहिँ गाइस खेत गर्ने काम हुँदैछ, मम्मीले खेत गर्दै हुनुहुन्छ, म चाहिँ भाँडा माझ्दैछु। हेलो साथीहरू, अब चाहिँ म साग टिप्दैछु। आज चाहिँ साग खानेवालामा छौँ हामी। यस्तो सागहरू खानु भएन अहिले प्रायः जस्तो। त म साग टिप्दैछु। यो साग चाहिँ जति मुन्टो टिप्यो त्यति पलाउँछ है। अब उता अरू ठाउँ बस्नेहरूले त खानुहुन्छ कि खानु हुँदैन यस्तो साग।
यतातिर चाहिँ यस्तो साग खाइन्छ है। पहिलोचोटि देख्नेहरूले त घाँस भन्नु होला, मैले पनि पहिला घाँसै भन्थेँ कि खासमा यसलाई। पहिलोचोटि त खाएको थिइनँ मैले पनि यो साग, पछि पछि बल्ल खान थालेको हो। मोटो मोटो ढोका खोल्दै उसको कुखुराको साग टिप्दैछु, हेरौँ टिप्दै चियाको बुट जस्तो देखिन्छ क्या, ठुलो ठुलो भइसक्यो क्या अहिले साग। अस्ति अस्ति टिपेको थिएन, त्यही भएर अहिले ठुलो ठुलो भइसक्यो साग। हजुरहरूले भन्नु होला कस्तो नराम्रो भिडियो बनाएको भनेर, त्यस्तो नभनिदिनु होला, आफ्नो हो भिडियो बनाउने तरिका पनि।
45 नम्बर।
मेरो स्ट्यान्ड हेर्न आउन कति राम्रो छ, मेरो स्ट्यान्ड हेर्न आउनु।
45 लुकेर बस है, लुकेर बस, लुकेर। के
तिमी नि भ्लगमा आउने हो कि मेरो स्ट्यान्ड?
भइरह?
अँ तिमीलाई पनि भ्लगमा देखाउनु पर्ने हो कि, तिमी तर मेरो भ्लगमा आउनै खोज्दैनौ। मोटो तिमी मेरो भ्लगमा आउनै खोज्दैनौ। हामी सानोतिनो भ्लगर भएर होला नि त हाम्रो भ्लगमा आउन नखोजेको, पछि ठुलो भ्लगर भइसि आउँछौ कि।
अहिले रिपिल हुन्न उठ्न कि। ए ल आए,
तिमी त सस्पेन्ड हो नि त। आज साग मात्रै है खाने।
रोक रोक रोक।
मान्छेहरूलाई यस्तो हतार छ कि हेर्नु गाइज, एकछिन बोल्ने पनि होइन कि। मेरो भिडियोमा आउन त परै जाओस् त। सरी म चाहिँ यहाँ साग टिप्दैछु अहिले, त्यही भएर यहाँ पछाडिपट्टि फर्केको छु। बिस्तारै बोलेको सुन्ने होला। बोल्न चाहिँ म ठुलै स्वरले बोलेको तर थाहा छैन कतिको गएको भनेर। मैले सोचेको थिएँ आज तपाईँहरूलाई माथि बारी पनि देखाउँछु होला भनेर, तर माथि बारी जान्न होला। यहीँ यति साग भइसक्यो, अझै छ टिप्नलाई। अझै यही साग र आलु बनाउँछु। यहाँको चिलाएको भित्रभित्र छिर्नुपर्छ। जागिर खान सकिएन सरकारी, खोजिन्छु अर्ग्यानिक तरकारी भने जस्तो भयो साथीहरू जिन्दगी। म साग टिपेको टिपै भयो, कुखुराभित्र नछिरेको।
साथीहरू, साग चाहिँ मैले टिपेँ यति 20, सायद पुग्छ कि जस्तो पनि मानेछु है मैले यो साग। अब चाहिँ पुग्छ होला यति नैमा। म को को साग लभर हुनुहुन्छ, साग लभरले चाहिँ यस्तो साग सार्नु है। यो साग चाहिँ जति बुटो बढ्दै गयो त्यति साग खान पाइन्छ क्या। साग लभरहरूले चाहिँ यस्तो साग गर्नु होला। म चाहिँ त्यति साह्रो साग लभर चाहिँ होइन है। ल है गाइजहरू, तिजको लागि ऊ पनि आउनु गर्दै आइसकेछ। र यो चाहिँ सागी मैले यति टिपिसकेँ, यति सागले पुग्छ अब ठमेलको लागि।
स्याला। के होला यो?
केही छैन।